यज्ञ पूर्ण भयो। श्राद्धदेव मनुको पछि हुनुपर्ने रिजल्ट जे आउनुपर्ने थियो, राजाको इच्छा विपरीत भयो, छोरी भई। ए अचम्म, छोराको लागि गराए, राजालाई थाहा नै छैन। यो टेबल मुनिको खेल, अफिसर हाकिमलाई थाहा हुँदैन, पिउनले कुरो मिलाइसकेको हुन्छ नि त, हैन? के रहेछ कसो रहेछ पछि कुरो बुझ्दै जाँदाखेरि कुरो पत्तो लाग्यो कि कुरा त फेदबाटै बिग्रिया रहेछ। पति पत्नीको सल्लाह मिलेको रहेन रहेछ, अनि सल्लाह नमिलाई गर्दाखेरि यस्तै हुन्छ, हैन? एउटाले माग्ने छोरो, एउटाले माग्ने छोरी, दिनेवालालाई त कन्फ्युज बनाएछ नि त। बिचको भइदिएको थियो भने के गर्थ्यो? कमसेकम एकातिर त गरिदिएछ, अब छोरी राख, होइन मलाई त चाहियो छोरो, यही छोरीलाई छोरो बनाउनु पर्यो। दुनियाँको पहिलो बिना चिरफार अपरेसन लिङ्ग परिवर्तन भयो। कन्यालाई कुमार बनाइयो, सुद्युम्न नाम प्रदान गरियो। समय व्यतीत भएर गयो, इलाज भएकी कन्या थिइन्, उनलाई सुद्युम्न बनाइयो। एकपल्ट फेरि भन्नु त राधे राधे। हुन त ठिकै हो, बोली हराउने बेलै पनि हो, तर थोरै कोसिस गरेर भन्नुहोस् त राधे राधे। हराइहालेको त छैन। एक दिन आफ्ना साथीहरूका साथमा घोडामा चढेर जङ्गलमा गएको, एउटा जङ्गल यस्तो जङ्गलमा पुगेछ जहाँ गएर पस्ने बित्तिकै घोडा भएछन् घोडी, साथी भएछन् सखी, राजकुमार भएछन् राजकुमारी। अम्बिकावन जहाँ भगवान शङ्करजीले श्राप दिएको रहेछ, उतै चन्द्रपुत्र बुध बस्दा रहेछन्। उनीसँग आँखा जुधे, गन्धर्व विधिद्वारा विवाह भयो। आजभोलिको भाषामा भन्ने हो भने लभ म्यारेज गरेछ। उतै जङ्गलमै बस्न थाले। पुरुरवा नाम गरेको सन्तान भयो। पछि कति बेला याद आयो, होस आयो, फर्केर आए। राजा बिचरा खोजेर थाकेर हारेर बसेका, छोरो त छोरी भइहरी, ज्वाइँ साथमा नाति लिएर आए। फेरि गुरुजी कहाँ पुर्याए, छोरो बनाइदिनु पर्यो भन्दै। चमत्कार भनेको सधैँभरि हुँदैन, गुरुजीले सम्झाउनु भयो, तर सम्झाउँदा लागेन। कारण के? भगवानको श्राप। भोले बाबाको, भोलेनाथलाई जब एप्लिकेसन लगाइयो, भोले बाबाले भन्नुभयो बिल्कुलै निवारण गर्न चाहिँ म सक्दिनँ, अलिकति तिमीहरूको पनि वचन राखिदिनु पर्यो। मासम पुमान स भविता मासम स्त्री तव गोत्रज, एक महिना पुरुष हुन्छ, एक महिना नारी हुन्छ, काम चलाउँदै जाऊ। वैशाखमा पुरुष, जेठमा नारी, असारमा हिलो आली, साउनमा रोपाई। चित्त बुझेन, फेरि यज्ञ गरे श्राद्धदेव मनुले। अबको पालि 10 सन्तान भएका छन्। इक्ष्वाको नृगशर्याते दिष्ट धृष्ट करुषकान् नरिष्यन्तं प्रसद्भ्रं च नभगं च कवं कविं विभो। यी 10 सन्तान जसमध्ये भनिन्छ शर्याति, जो शर्याति नाम गरेका सन्तान थिए, उहाँकी कन्या सुकन्या जसले साधना गर्न बसेका च्यवन ऋषिको आँखा छेडिदिएको थियो। कथा सुन्नुभयो होला हैन? देवी भागवतमा अझै विस्तारमा आउँछ यो कथा, यहाँ त अलिकति सङ्केत मात्रै गरेको छ। त्यहाँ त भनेको छ ती महात्माले कि देवी म तपस्या गर्न बसेको, मबाट टाढै बस, मलाई नछौ है भनेको। तर एउटा उमेर हुन्छ अरे, चञ्चलतायुक्त उमेर, के को पुच्छर बाङ्गो देख्दा पनि मुख छोपेर हाँस्छन् अरे, एउटा त्यो उमेर हुन्छ अरे। हो त्यही उमेरमा पुगेकी ती बिचरा सुकन्या गएर घोचिछिन् कि एउटा ठुटामा बलेका दुईटा जुनकिरी के रहेछन् भनेर। भरे त त्यहाँबाट रक्त धारा निस्कियो, सैनिकहरू सबै दुखी भए। पछि कारण पत्तो लाग्यो, सजाय उसले पाउनुपर्छ। महात्माले भन्नुभयो जसले आँखा फुटायो जिन्दगीभरि उसैले डोर्याउनुपर्छ। अब हजुरबाको उमेरकालाई ज्वाइँ बनाउनु पर्यो, बाध्य भए शर्याति। इच्छा सुकन्याको पनि थियो, उनको इच्छा अनुसार नै दियो। पछि गएर च्यवन ऋषिले अश्विनी कुमारहरूको माध्यमद्वारा यस्तो च्यवनप्राश पाए कि 100 वर्षका बाद 18 वर्ष भएर आए, जसको बदलामा अश्विनी कुमारहरूलाई देवपङ्क्तिमा भाग पनि दिलाएको छ च्यवन ऋषिले यज्ञ गराएर। त्यसमा अलिकति वाद विवाद पनि भएको छ। नभगका नाभाग भए, नाभागका अम्बरीश, अम्बरीश जसको कथा मैले हिजो बेलुका हजुरहरूलाई सुनाएँ होइन त? दुर्वासा दुखी हुनु परेको थियो नि अम्बरीशसँग द्वेष गर्ने क्रममा। यस्ता परम धार्मिक अम्बरीश जसको वंशमा अगाडि गएर युवनाश्व नाम गरेका राजा भए।
यिनको जीवन पनि बडा विचित्र। सन्तान थिएनन्, पुत्रेष्टि यज्ञ गरे, अभिमन्त्रित जल राति जागरणका दिन तिर्खाएर आफै पिइदिएछ, जुन चाहिँ भोलिपल्ट रानीलाई खुवाउनु पर्ने जल थियो। भोलिपल्ट रानीलाई जल पिलाउने बेलामा गाग्रो हेर्छन्, रित्तै छ, छैन। कसले पियो? राजाले भने मैले। उसो भए छोरो आफै पाऊ। त्यही जल पिलाएर सन्तान हुनुपर्थ्यो, मन्त्रद्वारा अभिमन्त्रित गरिएको जल थियो त्यो। नभन्दै लक्षण त्यही देखा पर्यो, शरीर फुलेर आयो। पछि गएर कालान्तरमा युवनाश्वले नै आफै छोरो जन्माएको छ। अब छोरो त जन्मियो, तर भरण पोषण गर्ने कसले? देवराज इन्द्रले आएर भनिदिनु भयो, यो कुमारको भरण पोषण म गर्छु। नाम रह्यो उसको मानधाता। मानधाताको वंशमा त्रिशङ्कु, उहाँको वंशमा हरिश्चन्द्र, हरिश्चन्द्रका रोहित, रोहितका बाहुक, बाहुकका सगर, सगरकी दुईटी पत्नी सुमति र केशिनी, एउटीको सन्तान एउटा असमञ्जस। उनको व्यवहार पनि त्यस्तै थियो अरे, बुझिन सक्ने। खेल्दाखेरि आफ्ना साथीहरूलाई उठाउँदै पोखरीमा डुबाउँदै गर्थे। जब पछि राजालाई शिकायत गरियो, राजा भनेको त न्यायको आसन यस्तो हुन्छ, आफ्नो अर्काको हेर्नु उनले हुँदैन, नभए भोलि गएर फेरि विरोधका नारा लाउँछन्। आफ्नै किन नहोस्, राजाले असमञ्जसलाई देश निकालाको आदेश दिए। जाँदा जाँदै ती असमञ्जसले त्यो पोखरीमा डुबाएका जति पनि साथीहरू थिए सबैलाई निकालेर अनि गएछ। उनको सोच, उनको इच्छा कि यो राज्यको प्रबन्धमा बन्धनमा पर्नु नपरोस्, भरिसके बेलैमा छुटकारा मिलोस्, एकान्तमा गएर साधना गर्न पाऊँ, यो सोच उनको। अर्की रानीका 60,000 सन्तान सगरका नि। सगरले पनि अश्वमेध यज्ञ गर्नुभएछ। इन्द्र त्यसमा व्यवधान गर्नुभयो। इन्द्रले अश्वमेध यज्ञको अश्व हरण गरेर लगेर कपिलाश्रममा बाँधिदिनु भयो। 60,000 सगरका सन्तान अश्व खोजी गर्न गए, कपिलाश्रममा पुगे, चारैतिरबाट घेरे, घोडा बाँधेको देखे, हल्ला गर्न थाले, अरे असौ बाजी हर चौर, ऐसा बाजी हर चौर, यही हो घोडा चोर। आस्ते मिलित लोचन, आँखा चिम्लेर मानौ साधु जस्तो भएर बसेको छ। अन्यथा मन्यता एष पाप परमदारुण, छोड्नु हुँदैन यस्तालाई। जब यसरी हो हल्ला गरेर आए, कपिल देवको नेत्र खुले, क्रोधाग्निद्वारा सम्पूर्ण सगरका ती 60,000 सन्तान जलेर भस्म भए। पछि गएर तिनी असमञ्जसले आएर क्षमा याचना गर्नुभयो कपिलदेव भगवानसँग, कसरी तरेर जान्छन् त? यदि गङ्गा आएर धरतीमा यिनीहरूको भस्मलाई स्पर्श गरिन् भने तर्न सक्छ। अब त तपस्या गर्नुभयो उहाँले स्वयंले पनि। उहाँको वंशमा अंशुमान, दिलीप, भगीरथका पालीमा गङ्गा आउनुभयो। त्यो पनि भगवान शङ्करजीले धारण गरेर पठाउनुभयो। बीचमा जन्नु नाम गरेका महात्माले पिइदिनु भएछ सबै त्यही पनि। पछि गएर उहाँको प्रार्थना गरेर पुनः जाह्नवीको रूपमा प्रकट गराउनुभयो। आएर सगरका ती सन्ततिहरूलाई उद्धार गराइदिनु भयो गङ्गाले। यिनको वंशमा अगाडि गएर अब खट्वाङ्गा दीर्घबाहुश्च रघुस्तस्मात् पृथुस्रवा अजस्ततो महाराज तस्मात् दशरथो भवत्। खट्वाङ्ग हुनुभयो, दीर्घबाहु रघु, उहाँका पृथुस्रवा, उहाँका अज, उहाँका महाराज दशरथ हुनुभयो। अनि दशरथको माध्यमद्वारा भगवानले चतुर्व्यूहको रूपमा अवतार लिनुभयो। राम, लक्ष्मण, भरत र शत्रुघ्न चारवटा अवतार परमात्माका। एउटै श्लोकमा यहाँ राम कथा सुनाएको छ। गुरुवर्थे त्यक्त राज्योभ्यचरदनुवनं पद्म पदभ्यां प्रियाय पाणिस्पर्श क्षमाभ्यां रजितपतरुजो यो हरिन्द्रानुजाभ्यां वैरूप्याच्छूर्पणख्यं प्रियविरारुसारोपित भ्रूविजृम्भ प्रस्ताब्धैर्बद्धसेतु कलदवदहन कोसलेन्द्रो भतान्नः। जब रामलाई राज्याभिषेकको संकल्प मनमा गर्दै हुनुहुन्थ्यो राजा दशरथ, मति विपरीत गराइदिए देवताहरूद्वारा, दासीको माध्यमद्वारा कैकेयीको मति भ्रमित भयो। 14 वर्षको वनवासको याचना गरे। राजा बोल्न सकेनन्, तर आफ्ना पूर्वजका लागि रामले आज त्यो राज्य परित्याग गरिदिनु भयो। लखन र जानकीको साथमा राज्य छोडेर जानुभयो। वनानुवन विचरण गर्नुभयो। त्यति बेला हनुमन्तसँग भेट भयो, हनुमानजीसँग। थाकेको गलेको अवस्थामा एउटा पाउको सेवा लक्ष्मणले गर्थे अरे, एउटा पाउको सेवा हनुमानले गर्नुहुन्थ्यो अरे। त्यो बीचमा प्रेम प्रस्ताव लिएर शूर्पणखा आएकी थिइन्। लक्ष्मणद्वारा नाक कान रहित बनाइदिनु भयो। वैरूप्य शूर्पणख्य प्रिय विरहरुसारोपित भ्रुविजृम्भ। गएर शूर्पणखाले रावणलाई उकासी मारीचको आश्रय लिएर आएर अपहरण गर्यो। भगवान बडा कोपावेशमा आएर समुद्रलाई बाटो दिए। नलनीलको माध्यमद्वारा समुद्रमा सेतु बाँधियो। विभीषणको माध्यमद्वारा खलदब दहन गरियो। लङ्कामा गएर त्यो असुर रूपी वनलाई समाप्त गरियो। रावणको उद्धार गरियो। अग्नि परीक्षापूर्वक जानकीलाई स्वीकारियो। अयोध्यामा आगमन भयो। 14 वर्षको वनवास पूर्ण भयो। यो बीचमा दशरथ विदा भइसक्नु भएको थियो। आज अयोध्यामा दीपावली मनाए रामको आगमनको खुसियाली मनाइयो। अगाडि गएर लवकुश आदिको चर्चाको साथसाथ सूर्य वंशलाई यहाँ प्रणाम गर्दै अब अयोध्याबाट हामी मथुराको यात्रातिर जानेछौँ चन्द्रवंशको माध्यमद्वारा। चन्द्रवंशको प्रचलन कहाँबाट चल्यो? अघि मैले हजुरहरूलाई कथा सुनाएको थिएँ अत्रि र अनसुया, जसले गएर तपस्या गर्दाखेरि त्रिदेवले आएर वरदान दिनुभएको थियो। ब्रह्माजीको आशीर्वादबाट सन्तान भएका थिए चन्द्रमा। चन्द्रमाको वंश जति अगाडि बढ्यो यिनीहरूलाई भनियो चन्द्रवंशी। अब चन्द्रमाको पुत्र हुनुहुन्थ्यो बुध। बुधको वंशमा पुरुरवा, पुरुरवाको राजा अयल उर्वशीसँग आसक्त हुनुभयो। 6 जना सन्तान भए, आयु, श्रुतायु, सत्यायु, रय, जय र विजय। यी 6 सन्तान कसका भए? राजा अयलका। एकपल्ट भन्नुहोस् त राधे राधे। म अति सूक्ष्म रूपले जाँदैछु, त्यसो हुनाले ध्यान दिएर सुन्नु होला है। यिनीहरूमध्ये चन्द्रवंशमा यस्ता प्रतापी राजा हुन पुगे जसको नाम आजभोलि हजुर हामी लिने गर्छौँ राजा नहुस। दसैँमा टिको लाउँदा भन्छौँ नि, ऐश्वर्यं नहुषे गतिश्च पवने मानञ्च दुर्योधन। नहुसको जस्तो ऐश्वर्य होस्। कस्तो ऐश्वर्य? धरतीमा जन्मिएका स्वर्गको साम्राज्य भोग्न पुगे, तर के गर्नु, पद प्रतिष्ठा त ईश्वरले दिँदो रहेछ, तर टिक्न सकिँदैन रहेछ। अभिमानले आएर छेडिदिँदो रहेछ, बेलुन फुटाइदिँदो रहेछ। गएर इन्द्रपत्नी सची मेरी पत्नी भन्न थाले, पछि सर्प बनेर आउनु पर्यो। परशुराम जस्ता पराक्रमी राजा यही वंशमा भए। अगाडि गएर ययाति, यिनका पनि दुई विवाह, एउटा विवाह गरेर ल्याएको, एउटा दाइजोमा पाएको। एउटी राजगुरुकी कन्या विवाह गरेर ल्याए अनि राजकन्यालाई दासी बनाएर ल्याए। शर्तमा ती राजगुरुकी कन्याको शर्त थियो, दासी बनाएर ल्याए। तर समस्या कहाँ आयो भन्दाखेरि विवाहिता भार्याका दुई सन्तान भए, दासी बनाएर आएकीबाट 3 सन्तान भए, तिनै राजाबाट, ययातिबाट। यदु, तुर्वसु, द्रुयु, अनु र पुरु, यी 5 सन्तान भए। ससुराबाले त रिसाएर श्राप दिनुभयो, बुढो हुनु पर्यो तपाईँले भनेर। बुढेसकाल लाग्यो, होइन माफी पाउँ हजुर, केही न केही यसको प्रायश्चित्त केही गर्न सकिन्छ? तिम्रा छोराले साट्यो भने साट्नु उमेर नभएको सम्भव छैन। गएर छोराहरूलाई सोधेछन्, कसैले दिएनन्, कान्छाले मानेछ। अरे सन्तान भनेका त्यो सन्तान हो जसले पिताको मनमा सोचेको कुरा बुझेर आफै गरोस्। पिताले अराएको मान्नुभन्दा पनि पिताले अराउनुभन्दा पहिला यदि कसैले बुझेर त्यो कर्म गर्छ त्यो पो साँचो सन्तान। पिताले अराउँदा पनि मान्दैन भने त्यो त पिताको सन्तान होइन, त्यो त मलमूत्र बराबर हो भनेका छन् पुरुले। अकर्तुच्चरितो पितो भनेको छ। उमेर दिएको कारणले गर्दाखेरि राज्य पनि उहाँले नै पाउनुभयो। यही वंशमा अगाडि गएर पूर्व वंशमा पनि धेरै प्रतापी राजाहरू हुनुभयो, जसमध्ये दुष्यन्त, भरत, अगाडि गएर रन्तिदेव जस्ता परम धार्मिक राजा यही वंशमा आउनुभयो। रन्तिदेव पनि प्रजाप्रिय, प्रजाहरूका लागि आफ्नो सर्वस्व लुटाइदिने। अनि त्यही वंशमा परीक्षित तिमी जस्ता राजाहरू आयो। पाण्डव वंश पनि त्यही वंशसँग जोडिएको वंश हो। यदु जो ययाति नन्दन यदु थिए, उहाँका जति सन्तति भए यदुवंशी भए। हामीसँग पनि छन् यदुवंशी एकजना, हाम्रो तबला बजाउने भनेको यदुवंशी होइन, यदुवंशी। तर मास्लो बारी चाहिँ अलि रित्तो भयो, तल्लो बारी चाहिँ अलिक घारी पलाएछ र अप्ठ्यारो भएछ। एकपल्ट भन्नु होला राधे राधे। होला मास्लो पाटोमा खडेरी लाग्यो।
यदुको जति पनि सन्तति भए उनीहरू यदुवंशी, यदुवंशीहरूमा पनि अजमेर, देवमीर, पुरुमीर, सुरसेन जस्ता राजा भए। सुरसेनको वसुदेव जसको जन्मको समयमा देवताहरूले दुन्दुबी बजाउनु भयो, जसको कारणले आनका दुन्दुबी पनि भनिन्छ। वसुदेवकी सात पत्नी, सप्तम पत्नी देवकी, जसका 8 पुत्र एक कन्या, अष्टम पुत्रको रूपमा स्वयं भगवान मथुरामा आउनुभयो। गोकुलमा गएर बाल लीला गर्नुभयो, वृन्दावनमा विविध प्रकारका लीला गरेर पुनः मथुरा गएर कंस आदि असुरहरूको उद्धार गर्नुभयो, द्वारकाको निर्माण गर्नुभयो, 16,108 विवाह गर्नुभयो। 125 वर्षसम्म यो धराधाममा रहेर भूभार हरण गरेर अन्ततोगत्वा आफ्नो कुल सम्वरण गरेर स्वधाम प्रस्थान गर्नुभयो। कृष्णचन्द्र भगवानको नवम स्कन्धको अन्तिम अध्यायका यी दुईटा श्लोकमा सम्पूर्ण कृष्ण चरित्र। परीक्षितको त अलि चित्त बुझेन, आखिर एक दिन अलिकति समय लम्ब्याउँदा के नै बिग्रिन्छ र गुरुजी थोरै त सुनौ न, जिन्दगी यत्तिकै बितिरहन्छ, समय जहिले चलिरहन्छ, एक दिन अलिकति धेरै बसेर सुन्यो भने के बिग्रिन्छ र, हैन? कथितो वंश विस्तारो भवता सोम सूर्ययो राज्ञं चोभय वंश्यानां चरितं परमाद्भुतम्। गुरुदेव हजुरले अरू सबै कुरा विस्तारमा सुनाउनु भयो, अनि जहाँ जुन चाहिँ कुरा सुन्नलाई बसेको त्यहाँ आएर त 2 मिनट पनि लागेन, त एकै सासमा कहाँ पुग्यो पुग्यो कुरो। अलिकति विस्तृत रूपमा सुनाउनुहोस् न। ल ठिकै छ। अब कृष्ण कथा यहाँबाट सुरु हुन्छ, दशम स्कन्धको यात्रा यहाँबाट सुरु हुन्छ। जति बेला भूभारद्वारा भाराक्रान्त हुनुभयो पृथ्वी, गाईको रूप धारण गरेर अस्त्रमुखी खिन्न भएर जानुभयो देवताहरूको सान्निध्यमा। ब्रह्मादिक देवताहरूले धरतीलाई लिएर क्षीरसागरको तटमा गएर पुरुष सूक्तद्वारा परमपुरुषको उपासना गरियो। परमपुरुषको दिव्य वाणी ब्रह्माजीको हृदय कमलमा आयो। उहाँले आज्ञा दिनुभयो कि अब अति शीघ्र वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिष्यते तत्प्रियार्थं सम्भवन्तु सुरस्त्रियाः। वसुदेवका घरमा म अति शीघ्र आउनेछु, तसर्थ गएर हजुरहरू पनि मेरो सहयोगी बनेर अवतरित हुनुहोला है। सुरस्त्रिय देवी हो वा देवता, हजुरहरू पनि जानुहोस् अब मथुरातिर। प्रसन्न हुनुभयो धरती, देवताहरू रमाए, भगवानको साथमा लीला गर्न पाइने परियो। अब त एक एक गरेर मथुरामा अवतार हुन थाल्यो देवताहरूको। यही बीचमा विवाह भयो वसुदेवजीको देवकीको साथमा। सायद चुनाव छेउछाउ थियो होला, छवि सुधार्ने इच्छा कंसको। सबैले दुष्ट भन्छन्, पापी भन्छन्, अपराधी भन्छन्, क्रोधी भन्छन्, रिसा भन्छन्, होइन होइन होइन, कंस त्यो मात्रै होइन, प्रेमी पनि हो, देखाउनु त पर्यो नि। आज बहिनी ज्वाइँलाई पुर्याउन म आफै जान्छु, यति प्रेम गर्छु। रथमा चढाएर लिएर जाँदै थियो नवदम्पतिलाई, बिहेको पनिर पचेन देउतालाई, हजमोला खान बिर्सेछ। बीच बाटोमा बञ्चन्ती पुगेका थिए, माथिबाट उगेलिदियो। अरे मूर्ख, जसलाई त पुर्याउन जाँदैछस् नि, यसको आठौँ गर्भ तेरो काल। माथिबाट आकाशवाणी भयो, अस्यास्त्वाम् अष्टमो गर्भो हन्तायां वहसे बुध। बस हरायो प्रेम। पार्लरबाट आएर जोगिँदै थियो, मुखमा पानी नपरोस् भनेर मुख धोइयो, पानी छ्यापिदियो कसले। उग्र रूपमा आयो, हातमा तलवार लियो, चुल्ठो समात्यो देवकीको। मार्न उद्यत भएका कंसलाई हात जोडेर सम्झाउनु भयो वसुदेवजीले। वचन दिनुभयो एक एक सन्तान समर्पण गर्ने। उसले पनि नजरबन्दी बनाएर राख्ने शर्तमा छोड्यो। समयमा प्रथम सन्तान भयो कीर्तिमन्त। बाँधिएका वचनमा वसुदेवले लगेर कंसलाई समर्पण गरे। उसले भन्यो होइन होइन, पहिलो हो यो, आठौँ चाहिँ मलाई दिनु। किन आकाशवाणीको भनाइ त आठौँ हो नि त। तर नारदजीले आएर बिर्को घुमाइदिए कंसको। तत्काल कंसले बोलायो, एक एक गरेर समाप्त गर्दै गयो। देवकीका 6 सन्तान कंसले मार्यो। सातौँ गर्भ शेष स्वयं पाल्नु भएको थियो। मायाद्वारा गर्भ सङ्कर्षण गराइयो, रोहिणीका उदरमा प्रवेश गराइयो। अष्टम गर्भ अब स्वयं भगवान श्री हरि पाल्नुभयो। देवताहरूद्वारा आएर गर्भस्तुति गरियो, प्रभु अति शीघ्र आइदिनु होला है अब। अनि यो धरतीमा आएर को आफ्नो को अर्काको छोडिदिनु होला, हजुर सत्यव्रत हुनुहुन्छ, आफ्नो सत्यको सुरक्षा गर्नुहोला भनेर देवता जानुभयो। समय व्यतीत भएर गयो। अथ सर्वगुणोपेत काल परमशोभन यर्हे वाजन जन्मर्क्षम सान्तरिक्षाग्रह अनुकूल भएर आयो अरे। महिना आयो के को? भदौको महिना। जबकि भदौको भेल भन्छौँ नि, तर होइन, मथुरामा अहिलेको भदौले भेलबाडी ल्याएन अरे। नद्यः प्रसन्न सलिला भनेको छ। नदीमा स्वच्छता थियो, वातावरणमा शुद्धता थियो। बभो वायु सुखस्पर्शः, मन्द सुगन्ध वायु बगेको थियो। पुण्यगन्ध वह शुचि, सुगन्धीलाई लिएर वायु बगेको थियो अरे। ब्राह्मणहरूका अग्नि प्रसन्न भएर बलेका छन्। एक एक जीव जन्तु आज मथुरामा रमाउँदैछन्। किन? हुँदाहुँदै भाद्र कृष्ण अष्टमी तिथि आएछ नि त। परब्रह्मको आगमनको दिन जब आयो, प्रकृति बडा प्रसन्न हुनुभयो। जसो तसो दिन बित्यो, आज निद्रा लागेन मथुरा नगर निवासीहरूलाई। कंस सचेत र सावधान हुँदैछ। चौकीदारहरू, अरू पहरेदार, विदेशी सेनाहरूलाई बोलाएर त्यहाँ अझै सशक्त सुरक्षा प्रदान गर्दैछ। तर ईश्वरको अगाडि चाहे जतिसुकै हामी पहरेदारी गरौँ, जति बेला ऊ आउन चाहन्छ आएर जान्छ, जति बेला ऊ जान्छ गएर छोड्छ, कसैले उसलाई छेकेर सकिँदैन। त्यस्तै भयो। निशीथे तम उद्भूते जायमाने जनार्दने देवक्यां देवरूपिण्यां विष्णु सर्वगुहाशय। मध्यरात्रिको समयमा योग मायाद्वारा मोहित भएर जब ती कंसका सैनिकहरू सबै निदाएको अवस्था थियो, चतुर्भुज रूपमा कंसको बन्दीगृहमा भगवान अवतरित भएर पाल्नुभयो। बोलो चतुर्भुज भगवानको। ठिक गर्नुभयो बिस्तारो भनेर, किन यो त जेलभित्रको कुरो, कंस निदाएको छ हैन, बिउज्यो भने डेन्जर घातक हुन्छ। वसुदेवजीले स्तुति गर्नुभयो, देवकीले प्रार्थना गर्नुभयो, भगवानले अगाडिको बाटो देखाउनु भयो। म शिशु रूपमा परिणत हुनेछु, हजुरहरूको पूर्वजन्मको तपस्याले म यो वरदान दिन आएको पुत्र बनेर हुँ, पुत्रको सुख म प्रदान गर्नेछु, तर अहिले वर्तमान तत्काल मलाई गोकुल पुर्याउनु होला, उहाँ योग माया आएकी छिन्, उनलाई यहाँ लिएर आउनु होला, त्योभन्दा अगाडिको प्रबन्ध मिलाउने मेरो जिम्मेवारी। सबै कुरा सम्झाइ बुझाइ बालक रूपमा परिणत हुनुभयो। वसुदेवजी उद्यत हुनुभयो बालकलाई लिएर निस्किनको लागि। जहाँ भनिन्छ ढाकीमा सजाएर वसुदेव बाहिर निस्किने चेष्टा गर्नुभएको, हातका हतकडी आफै खुस्किएर गए, त्यो द्वारमा लगाइएका ताला आफै खुस्किए, द्वारपाल उभि उभि सपना देख्न थाले, पाउका बेनी आफै खुस्किएर गए। बाहिर निस्किनुभयो वसुदेव। आकाश मण्डलमा देव समुदाय भिड लगाएर बसेको थियो, कति बेला दर्शन पाइन्छ भनेर। जहाँ बाल रूपधारी भगवानको दर्शन गर्यो, देव समुदायले पुष्प वर्षा गरेर स्वागत गरियो। भनिन्छ वसुदेवजीले लिएर जाँदा घनश्यामले घनश्यामको स्वागत गरे अरे, बादलले पनि कृष्णको स्वागत जलवर्षा गरेर गरे अरे। मन्दम मन्दम जलधरा भनेको छ। त्यति बेला दाजुले आएर जोगाउनु भयो, छाताको काम गर्नुभयो बलराम शेष आफ्नो फणाद्वारा भाइको सुरक्षा गरिदिनु भयो। यमुनामा बाढी आएको थियो, भगवानको चरण स्पर्श गरेर यमुना शान्त हुनुभयो। गोकुलमा लगियो, बालकलाई राखियो, बालिकालाई ल्याइयो, जेलमा प्रवेश गर्नुभयो, पुनः बन्दी बन्नुभयो। मायालाई ल्याएपछि त बाँधिनै पर्यो। अघि खुलेको थियो बन्धन, किन ईश्वरलाई लिएको थियो, अहिले मायालाई साथमा ल्याएको कारणले पुनः बन्दी हुनुभयो। योग मायाले रोएको आवाज निकाल्नुभयो, सैनिक बिउजिए, कंस सूचित भयो, आयो, देवकीका हातबाट जबरजस्ती खोल्यो। अरे यो त भान्जी हो, छोड्देऊ न, मानेन, अट्टाहास गर्यो। सायद यो देवताको चलाख्याइ हुन सक्छ, कन्याको रूपमा पठाइदिँदा कंसले छोड्छ भन्ने सोच होला देवताको, तर कंस हुँ बाँकी राख्दिन, लगेर पछार्न खोजेको थियो, हातबाट फुत्किएर जानुभयो। अष्टभुजीको रूपमा परिणत भएर प्रकट हुनुभयो आकाशमण्डलमा। कंसलाई च्यालेन्ज गर्नुभयो, अरे मूर्ख, तैँले मलाई के मार्न सक्छस् र तँलाई मार्ने त तेरो छेउछाउ पुगिसकेको छ, बेकारको यो हिंसा गरेर आफ्नो हातलाई रङ के अरे यो कुत्सित रङले नरङ्गा भनेर चेतावनी दिएर अन्तर्हित भएर जानुभयो। कंस बेहोस भयो, त्यसलाई बेहोस हुन दियो। उता नन्द भवनमा हुँदैछ के? ब्राह्मणहरूको आशीर्वादद्वारा वृद्धावस्थामा जब नन्द बाबाको घरमा बाल स्वरूप परमात्माको आगमन भयो, नन्दस्त्वात्मज उत्पन्ने जाता लालो महामना आहूय विप्रान् वेदज्ञान स्नात शुचि अलंकृत। ब्राह्मणहरूको आशीर्वाद जब सफल भयो, नन्द बाबाको पूरा भयो। जीवनमा त्यो फल आज उहाँले पाउनुभयो, नसोचेको फल प्राप्त भयो। जो भगवान साक्षात जगदीश्वर नै पुत्रको रूपमा आइदिनु भयो। नन्द बाबा यति प्रसन्न चित्त हुनुभयो, महामना जातः प्रसन्न चित्त भएर सम्पूर्ण ब्रज प्रदेशमा आज खबर छरियो। सबै आए ब्रजवासीहरू नन्दको भवनमा नन्द बाबाको लालाको त्यो दर्शन गर्नको लागि, बाल स्वरूप परमात्माको दर्शन अवलोकन गर्नको लागि कोही देवता आएका छन्, कोही गन्धर्व आएका छन्। भव्यताको साथमा त्यहाँ महोत्सव आज नन्द भवनमा मनाइँदैछ। आउनुहोस् हजुर, हामी पनि बाल स्वरूप परमात्मालाई स्वागत गर्दै एकैछिन आनन्दमा रमाएर अनि आजको यो यात्रालाई हामी विश्राम गर्नेछौँ। तर केही क्षण आनन्दित बनेर है।
स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, ओ स्वागतं कृष्ण, सुस्वागतं कृष्ण। मथुरापुरी कृष्ण, यदुनन्दन हे कृष्ण, ओ मथुरापुरी कृष्ण, यदुनन्दन हे कृष्ण, स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, हो स्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण, सुस्वागतं कृष्ण। हे कृष्ण, शिरमा मकुट लाला गोकुल झलला, झलल झलल झल झलल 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 झल।
यज्ञजी यता आउनु होला, यज्ञजी यजमान
हे कृष्ण, शिरमा मकुट लाला गोकुल झलला,
लिएर आउनु होला, गोपाललाई अगाडि लिएर आउनु होला, आसनमा राख्नु होला। हाम्रो वेद गुरु कता हुनुहुन्छ? गणेश गुरु, वेद गुरु।
भाद्र महिना हो भाद्र महिना अष्टमी रातैमा, जन्मनु मथुरा जेलैमा, शिरमा मकुट लाला गोकुलै झलला। बच्चालाई कोर्लाले त्यो सुन्तलाहरूले नहालिदिनु होला है। राता पाइला हरिया नोट जति दिँदा पनि हुन्छ, त सुन्तला डल्ला चाहिँ अरूले नहाल्नु होला है त। कोलाले मिश्रीले तातो पाएन